आवाज केन्द्र र शिखर पथमा एकैसाथ हार्दिक स्वागत छ। म तुलसिंह रणपछाई। पछिल्लो समय नेपालमा जेनजीहरूले लिएको परिवर्तन सँगसँगै धेरै जेनजीहरूले ज्यान गुमाएका छन् र कति घाइते छन्, अहिले हस्पिटलमा छटपटीको अवस्थामा छन्। र आज हामी त्यही आन्दोलनमा घाइते भएका केही जेनजी भाइहरू हाम्रो स्टुडियोमा आउनु भएको छ र यही स्टुडियो नजिकैको हस्पिटलमा उहाँहरू हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि मैले उहाँका कुराहरू कसरी चाहिँ घाइते हुन पुग्नुभयो भनेर उहाँहरूसँग कुराकानी गर्ने कोसिस गरेको छु र स्टुडियोमा आउनु भएको छ। मैले भाइहरूलाई स्वागत गर्छु। स्वागत छ। भाइको शुभ नाम, घर चाहिँ कहाँ होला?
मेरो नाम गोकर्ण विष्ट, ठेगाना चाहिँ मदानी गाउँपालिका 1 अग्लुङ गुल्मी। म चाहिँ खासमा जेनजी आन्दोलनमा सहभागी भएको थिएँ अनि प्रहरीको गोली लागेर घाइते अवस्थामा छु।
हजुर, तपाईँ दोस्रो दिनमा जो एउटा गोली त दोस्रो दिन चल्यो होइन, कुन ठाउँमा तपाईँलाई लागेको थियो?
हजुर, मलाई बालाजुमा लागेको थियो। दोस्रो दिनको आन्दोलनमा सहभागी भएको थिएँ। त्यो अवस्थामा प्रहरीको गोली मेरो टाउकोमा लागेको थियो अनि नयाँ बजारको हस्पिटलमा उपचार गराइरहेको।
अर्को भाइ पनि हुनुहुन्छ हामीसँग। तपाईँहरू जेनजी समूहमै पर्नुहुन्छ, उमेर त्यही नै हो होइन?
हजुर,
अर्को भाइको पनि परिचय बताइदिनु होला।
नमस्ते, मेरो नाम चाहिँ सूर्य सेडी, घर चाहिँ हुम्ला जिल्ला, धेरै विगत नै भनौँ न।
हुम्लाबाट काठमाडौँमा आएर एउटा जेनजीको आन्दोलनमा होमिएर तपाईँको यहाँ घुँडादेखि माथि होइन, त्यसमा चाहिँ गोली लाग्यो, एउटा मात्र हो?
हजुर हजुर हजुर, एउटा मात्र।
तपाईँहरूले यो देशको परिवर्तनको लागि भनेर जो आन्दोलनमा होमिनु भयो नि, यो गोली लगाइसके पछाडि तपाईँ घरबाट के सोचेर निस्किनु भएको थियो, कस्तो अनुभूति गर्नुभयो?
हजुर, जस घरबाट त अब यस्तो हो नि त, अब देशमा भ्रष्टाचार धेरै भइरहेछ नि त, खासमा भ्रष्टाचार भइरहेछ। अनि जस हामी जस्तो युवाहरू
हाम्रो सहभागिताले नै अब देशमा केही परिवर्तन आओस्, जनताले अब राहत पाउन्, देशमा भ्रष्टाचार कम होस् भन्ने सोचेर अब आन्दोलनमा निस्किएको।
भन्ने सोचमा चाहिँ
अब प्रहरीको गोली लाग्यो,
हामी जस्ता युवाहरूले चाहिँ विदेशी नपरोस्, अर्काको देशमा गुलामी नबन्नु परोस् भन्ने चाहिँ सोचमा हामी हिँडिरहेको थियौँ।
तर भइदियो अर्कै है। अब हेरौँ, परिवर्तन पनि भएको छ होइन, तपाईँहरूको त्यागले गर्दा परिवर्तन पनि आउने सङ्केत देखिएको छ।
अर्कै भइदियो।
त्यो भोलिका दिनले, त्यो समयले बताउनेछ। र तपाईँहरूको यो भाइको त टाउकोमै होइन, यो टाउको एकदम संवेदनशील ठाउँमा तपाईँलाई गोली लाग्यो होइन।
हजुर
पछि मैले फोटो पनि हेरेँ, तपाईँको त्यो फलामको टुक्राहरू पछाडि निकालियो होइन,
हजुर हजुर, अपरेसन गरेर निकालेको पछि।
अपरेसन गरेर निकालियो।
हजुर,
जब गोली लाग्यो तपाईँ ढल्नु भयो या कस्तो अवस्था थियो त्यति बेला?
झन् चाहिँ म ढलेन, गोली लागे चाहिँ 81, अनि त्यसपछि आँखाहरू देखेन, कानहरू सुनेन, कानमा अर्कै आवाज आइरहेको थियो। त्यसपछि समाएर साथीहरूले चाहिँ हस्पिटल पुऱ्याउनु भयो मलाई, अनि हस्पिटलमा गएर अपरेसन गरेर निकालेको। त्यसो अहिले पनि खासै खान मिल्दैन राम्रोसँग, त्यति चर्को आवाजमा बोल्न मिल्दैन, दुखिरहेको छ।
तपाईँलाई अहिले त एउटा लक्की पनि भन्नु पर्यो होइन, लक्कीली तपाईँले बाँच्नु भएको होइन।
त्यही। हजुर
अब टाउकोमै गोली लागेको मान्छे बाँच्नु भनेको होइन एकदम ठुलो कुरा सम्झ्यौँ अहिले त हामीले होइन।
हजुर।
तपाईँलाई केही पनि भएन, सबैभन्दा राम्रो कुरा त्यो भयो होइन। के सोच्नुभयो जब गोली लाग्यो? पहिले त तपाईँ एउटा जोस लिएर जानुभएको थियो होला, म देशको लागि लड्छु, म देशमा परिवर्तन ल्याउँछु भनेर घरबाट मलाई तपाईँको दाइले पनि भन्नुभयो कि यसमा नजानु भाइ, अलिक टाढा बचेर गर्नु भनेर हामीले भनिरहेको थियौँ, भाइहरू गइहाल्नु भएछ, भाइ गएछ मेरो भाइ भनेर मलाई पनि भन्नुभएको थियो होइन। जब आफ्नै टाउकोमा गोली लाग्यो त्यति बेला के सोच्नु
अब अघिल्लो दिन पनि धेरै युवाहरूले साथीहरूले ज्यान गुमाइरहनु भएको थियो। त्यो दिन गोली लाग्दा चाहिँ अब बाँच्ने अब चाहिँ अब अवस्था छैन, हुँदैन होला, म मरे पनि अब देश चाहिँ बन्छ होला पक्कै पनि, मेरो ज्यान अब शहीद भए पनि भन्ने सोच लागेको थियो। अब के गर्ने, धन्न भाग्यले बाँच्न सफल भइयो, त्यही नै।
है?
हजुर, अब अहिले चाहिँ अब यस्तै छ, पछि के कस्तो हुन्छ हेरौँ।
घर तपाईँलाई गोली लागेको कुरा घर पनि सायद थाहा भयो होला
हजुर, घर थाहा पाउनु भएको। अब मम्मीहरू चाहिँ अब त्यही त, अब छोराछोरीलाई गोली लाग्दाखेरि अब रोएर गाली गर्दै हुनुहुन्थ्यो, अब के भन्नु, त्यस्तै हो।
है। ठुलो कालबाट भन्छन् नि गाउँमा एउटा भनाइ छ, ठुलो कालबाट बचिस भन्छन् होइन।
हजुर, त्यही नै भयो।
तपाईँलाई त त्यो नै भयो है,
अब मम्मीले भनिदिन्थ्यो आज मैले नपिटिकन जन्माएर यत्रो हुर्काएको छोरा गोली लाग्दाखेरि मलाई कस्तो भयो होला भनेर हुनुहुन्थ्यो। के भने त्यस्तो भाग्यले बाँचियो, अब दोस्रो जन्म पाइ लियो भनौँ।
दोस्रो जन्म पाउनु भएकै हो तपाईँले होइन। अनि तपाईँको एउटा हुम्ला भन्नुभयो होइन, हुम्ला तपाईँले आफै पनि भन्नुभयो निकै टाढाको ठाउँ होइन।
हजुर
त्यहाँबाट आएर एउटा चेतनाको साथमा मैले पनि देशमा केही गर्नुपर्छ, देशमा परिवर्तन गर्नुपर्छ भन्ने एउटा मनसायका साथमा लड्नको लागि होइन अरू साथीहरू जसले जानुभयो है, तपाईँको पनि घरमा थाहा भयो होला कुरा?
म त थाहा भन्नुभन्दा पनि म जब मेरो अपरेसन भएर गोली निकालेर राति 12 बजे घरबाट कल आइरहेको थियो मम्मीको, अनि मैले चाहिँ उठाएन, भाइले चाहिँ उठाएको थियो। भाइले उठाउँदाखेरि पछिल्लो बिहान चाहिँ मैले कल गरेको घरमा, गर्दाखेरि मम्मी चाहिँ एक्कासी रुनु भएको थियो। अनि जस्ट बुवाले चाहिँ काठमाडौँ आउँछु म भन्नुभएको थियो, तर मैले पर्दैन नर्मल छ भन्दै, तर आफूसँग जति पीडा भयो भने त बाबाआमालाई त त्यति भन्नु भएन नि त, त्यही भएर अनि बुवालाई पर्दैन, म आफै अहिले जे होस् ठिकै छ, नर्मल छ, नआत्तिनुहोस्, सन्चो हुन्छ। यदि छोरो मरे पनि देश परिवर्तन हुन्छ भने छोरो मर्दामा त्यति पनि सोच्नुहोस् कि तपाईँको छोरो एउटा देशको लागि बलिदान दियो भने सोच्नु, त्यसमा पनि चित्त बुझाउनुहोस् भनेर सम्झाएँ मैले। तर मम्मीको मन हो, रोइहाल्नुहुन्छ, त्यही हो। मम्मी त अब जसको मम्मी पनि त्यस्तै त हो, अरू त त्यस्तै हो, मम्मी चाहिँ जे होस् रुनु भएको थियो। त्यसपछि मैले धेरै कुरा गर्न चाहेन, अनि त्यसपछि फोन काटिदिएँ। अनि मम्मी पनि खै
यो घाउको अवस्था के छ तपाईँहरूको अहिले? अब यो गोली लागेको घाउ होइन, नर्मल अरू काटेको जस्तो त होइन होइन, यसको पछाडिको असर के हुनसक्छ, डाक्टरहरूले के भन्नुभएको छ, अहिले तपाईँहरू के गरिरहनु भएको छ?
हजुर डक्टरहरूले चाहिँ अहिले अपरेसन गरेको 2 दिनपछि हामीलाई डिस्चार्ज गर्नुभयो। त्यसपछि चाहिँ दिन बेला चाहिँ ड्रेसिङ गरेर आउनु भन्नुभयो। ड्रेसिङ गर्दा जे अलि सुधार आएको छ भन्नुभएको छ। अब पछिको कुरा त अब हामीलाई के थाहा, डक्टरले चाहिँ केही हुँदैन त भन्नुभएको छ भन्न त, तर पनि अब
बाहिरको घाउमा चाहिँ अब सुधार भइरहेको छ, अब भित्रको घाउ चाहिँ अब के कस्तो हुन्छ पछि अब त्यो चाहिँ थाहा छैन।
कुरा सियोले घोच्दाखेरि त मान्छेले कति दुख्छ भने चाहिँ यो त गोली हो नि त, अब गोलीले गर्दाखेरि अब पछि खै के हुन्छ त्यो
बाहिरको घाउ चाहिँ अब ठिक हुनु।
यो तपाईँहरूलाई रबरकै गोली थियो कि साँच्चैको गोली थियो?
यो साँच्चै सिसाको गोली छ।
सिसाको गोली थियो, सिसाको गोली थियो।
हजुर।
अब तपाईँहरू जेनजीसँग अरू केही लिडरहरू पनि अलि देखा परिरहनु भएको छ होइन, उहाँहरूसँग तपाईँहरूको संवाद, तपाईँहरू घाइते भएको कुरा, तपाईँहरू हस्पिटलमा भएको कुरा उहाँहरूलाई थाहा छ कि छैन?
खै त्यस्तो नै हाम्रो सम्पर्कमा कुनै पनि हुनुहुन्न, आउनु भएको छैन सम्पर्कमा।
खै अहिलेसम्म त थाहा भएको छैन।
अब हस्पिटलमा पनि अब सम्पर्क गर्नुपर्ने हो, उहाँहरूले हाम्रो जेनजीहरू कति घाइते भए, को को कस्तो अवस्थामा छ भनेर गर्नु पर्यो, तर कसैको छैन। उहाँहरू चाहिँ अब मिडियामा अगाडि अर्कै हुनुहुन्छ। अब खासमा असली जेनजीहरू चाहिँ हस्पिटलमा हुनुहुन्छ, कतिपयहरू हामी घाइते अवस्थामा घरतिर छ, तर कसैलाई खोज्ने सम्पर्क भएको छैन।
उहाँहरू जो लिडर भनिरहनु भएको छ उहाँहरूको नम्बरमा केहीमा तपाईँहरूले फोन गरेर हामी पनि घाइते छौँ, हामी यो हस्पिटलमा उपचार गरिराखेका छौँ भनेर केही भन्नु भएन?
भनेको त्यसै सम्पर्क हुन सकेको छैन उहाँहरूसँग।
तपाईँहरूलाई हस्पिटलमा ल्याउने साथीहरूले पनि त्यहाँ खबर लगाउनु भएन? तपाईँको साथीहरूले लिएर उपचार गर्नुभयो, त्यहाँ त खर्च लाग्यो होला, उपचार खर्च लाग्यो होला, तपाईँको अपरेसन खर्च लाग्यो होला, त्यो चाहिँ कसले खर्च गर्यो?
हजुर। त्यो चाहिँ अहिले हस्पिटलमा चाहिँ निःशुल्क भन्ने गरेको छ अब।
ए हस्पिटलले निःशुल्क। कुन हस्पिटल हो?
हजुर। पिपल्स हस्पिटल नयाँ बजार।
पिपुल्स हस्पिटलले नयाँ बजारमा
नयाँ बजारको पिपुल्स हस्पिटलले तपाईँहरूलाई निःशुल्क त्यहाँ उपचार गरिराखेको छ, जस तपाईँको डाटा कहीँ न कहीँ सङ्कलन भयो होला।
हजुर हजुर हजुर। त्यो हस्पिटलमा डाटा सङ्कलनहरू छ, नगरपालिकाले राख्ने भन्ने कुरा छ कि र अब के गर्छ हस्पिटलले, अहिले चाहिँ हामीले चाहिँ निःशुल्क गरिरहेछ।
अब सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, देशको महिला प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री बन्नुभयो, तपाईँहरूको योगदानले भनौँ देनले गर्दाखेरि अहिले महिला प्रधानमन्त्री बन्नुभयो र धेरैले केही चेन्ज आउँछ कि अब त भन्ने आश पनि गर्नुभएको छ।
हजुर।
तपाईँहरूले चाहिँ गोली खानेहरूले चाहिँ के आश गर्नुभएको छ, के लागिरहेको छ?
हामीलाई नि आशा छ उहाँले पनि राम्रो मान्छे हो, उहाँ देशमा परिवर्तन केही हुन्छ, हामी अब घाइतेहरूको लागि केही हुन्छ होला भन्ने छ। अब शहीद भएको लागि पनि केही गर्नुहुन्छ होला, शहीद घोषणा गर्नुहुन्छ होला, देशमा अब उहाँले परिवर्तन ल्याउनुहुन्छ भन्ने आशा राखेका छौँ। अब त्यही देशमा केही परिवर्तन हुन्छ कि भनेर नै अब आन्दोलनमा सहभागी भएको हामी।
अब एउटा बाउले बिगारेको देश चाहिँ आमाले सुधार्छन् कि भन्ने आशामा चाहिँ हामी जस आशावादमा चाहिँ बसिरहेछौँ।
त्यस्तै।
अब खै त्यो त के गर्नुहुन्छ, अब राम्रै मान्छे हुनुहुन्छ, अब खै त्यो त पछिको कुरा।
तपाईँहरूले सामाजिक सञ्जाल त हेरि नै रहनु भयो होला होइन?
हजुर।
सामाजिक सञ्जालमा विभिन्न अब कुराहरू आइ नै रहन्छन्, जेनजीका पनि विभिन्न समूहहरू विभाजित हुनुहुन्छ होइन? विभाजितका बिचमा प्रधानमन्त्री नियुक्त हुनुभयो र अरू मन्त्रीहरू पनि विस्तार गर्ने कुराहरू छ होइन? तपाईँहरूले चाहिँ कस्तो खालको सुझाव दिनुहुन्छ, के भयो भने ती जो शहीद भएका जेनजीहरू छन्, तपाईँहरू घाइते जेनजीहरू हुनुहुन्छ, तपाईँको आत्मशान्ति हुन्छ अथवा आत्माले चाहिँ खुसी हुन्छ?
अब यसको लागि त खासमा अब असली जेनजीहरू चाहिँ पहिचान गरेर अब घाइतेहरूलाई शहीद भएकोहरूलाई चाहिँ अब केही राहतको व्यवस्था गर्नु पर्यो। अनि त्यसपछि चाहिँ अहिले जो सामाजिक सञ्जालमा अगाडि बढिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब मन्त्रीमण्डल विस्तार गर्दा देशमा परिवर्तन ल्याउनको लागि चाहिँ अलि राम्रो व्यक्ति छानेर जेनजीहरूको माग अनुसार राम्रो व्यक्ति छानेर चाहिँ परिवर्तन ल्याउनको लागि अगाडि बढाउनुहुन्छ भन्ने आशा गरेको छौँ।
आश गर्नु भएको छ जस परिवर्तन हुन्छ भन्ने उसमा तपाईँहरू
हजुर, परिवर्तन चाहिँ हुन्छ भन्ने आश छ अब यत्रो योगदान दिएपछि।
सोच्नु भएको थियो देशमा यस्तो ठुलो घटना होला, यति धेरै जेनजी साथीहरूले ज्यान गुमाउनु होला, यस्तो उथलपुथल होला भन्ने तपाईँहरूलाई लागेको थियो?
त्यस्तो त थिएन हामीलाई,
तर यस्तो चाहिँ लागेको थिएन। हामी युवाहरूले गरे, जेनजीले गरेपछि केही परिवर्तन हुन्छ भन्ने आशा चाहिँ थियो, तर यति धेरै चाहिँ हुन्छ जस्तो लागेको थिएन।
तपाईँहरूलाई कसैले कर गरेर बोलाएको हो या तपाईँहरू स्वतःस्फूर्त रूपमा जानुभयो कि यसको सञ्जाल के थियो?
यो त अब
त्यस्तो त केही थिएन। जस्ट अब जेनजी भनेपछि त अब 29 वर्षभन्दा मुनिको पऱ्यो नि त हामी त। अनि त्यसमा है हामीहरू युवा जुटेपछि एक थुक सय थुक गरेपछि नदी बन्छ, समुद्र बन्छ भनेपछि अब हामी पनि जम्मा त्यहाँ के देश बन्छ कि भनेर हिँड्यौँ। अब हिँड्दाखेरि पहिलो दिनमा जस अब बानेश्वरमा गइयो, त्यसो जाँदाखेरि अब एउटा स्टुडेन्ट जस्तो मान्छे होइन, ड्रेस लगाएको मान्छे त्यो भाइ, त्यसलाई अब मार्दाखेरि अब त्यस्तो मन देख्दाखेरि कसको मन, जेनजीहरूको युवाको मन त त्यत्तिकै हुँदैन।
बानेश्वरमा जाँदाखेरि धेरै साथीहरूले।
त्यही भएर पछिल्लो दिन पनि त्यसकै रापले हामी हिँडिरहेका थियौँ। अब आकस्मिक अब धन्न अब गोली लाग्यो, गोली लाग्दाखेरि धन्न अब मरिएन, बाँचियो। जे होस् ती भनौँ के भन्ने, अब जस मर्ने प्रतिमा अब घर परिवारलाई चाहिँ अब शान्ति रहोस् त्यस्तै भन्ने त होला होइन। अब हामी त जस अपाङ्ग त अपाङ्गै भयो, जस हामी पनि अपाङ्गै नै हो। यस्तो गोली लाग्नु त सानो कुरो होइन नि त खासमा। अनि
तपाईँहरू पनि एक खालले एक किसिमको अपाङ्ग त बनिसक्नु भएको छ होइन, अपाङ्ग बनिसक्नु भएको छ।
हजुर
अब यसमा सरकारले तपाईँहरूका जेनजी साथीहरूको पहलमा होइन केही न केही तपाईँहरूलाई पनि राहत होला होइन, राम्रोसँग उपचार होला होइन, कि भोलि तपाईँहरूलाई केही असर नपरोस्।
हजुर
अब जस्तो धेरै देशका विभिन्न सम्पत्तिहरू ध्वस्त भए होइन, विभिन्न सम्पदाहरू ध्वस्त भए, ती ध्वस्त पार्दाखेरि तपाईँहरू पनि सँगसँगै हुनुहुन्थ्यो।
हजुर
त्यो कतिले भनेका छन् असली जेनजीले त यो काम गर्न सक्दैन होइन, केही त्यस तपाईँको नजरले देख्यो कि त्यसमा बिचमा कोही घुसपैठ भएर त्यस्ता अरू अराजक समूहले त्यस्तो गरेका थिए?
हजुर। त्यसमा चाहिँ यो जेनजीको चाहिँ आन्दोलन त भयो, तर जेनजीमै घुसपेट नै भयो। अराजक व्यक्तिहरूले गर्दा नै यो सार्वजनिक सम्पत्तिहरूमा क्षति पुग्न पुगेको हो। यसमा चाहिँ यो पार्टीगत व्यक्तिहरू रिसिभीको कारण जेनजीको बदनाम गर्नको लागि सार्वजनिक सम्पत्तिहरूमा तोडफोड गर्ने, आगलागी गर्ने गरेर सार्वजनिक सम्पत्तिहरू क्षति पुर्याएको छ। यसमा चाहिँ घुसपेट भएको नै छ।
भएको।
हजुर, यो चाहिँ जेनजीले गरेको होइन।